नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले हचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव लगाएको बताउनु भएको छ। उहाँले हालसम्म महाअभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन माग गर्नुभयो।
मिति 2078 फागुन 29 गतेको बैठकमा मान्य देवप्रसाद गुरुङले प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध पेश गर्नुभएको महाअभियोग प्रस्तावमाथि आजको बैठकमा हामी छलफल गरिरहेका छौँ। सम्मानित सभामुख महोदय, यो सरकारले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव घोषणा पनि गरिसकेको छ र आफै काम चलाउ सरकार भइसकेको अवस्थामा यति गम्भीर विषय 5 महिनासम्म छलफल गरी किनारा लगाउनु पर्ने अवस्थामा त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्ता र सत्ता पक्षलाई हामीसँग दुई तिहाई छैन भन्ने थाहा हुँदा हुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्ता पक्षलाई तथ्य र तर्कसहित सदन र सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रकी सांसद चाँद तारा कुमारीले न्यायपालिकाको भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन महाअभियोग लगाउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जबराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उहाँको आरोप छ।
प्रधान न्यायाधीशमाथि जुन महाभियोगको प्रस्ताव छ त्यसमाथि आज छलफल भइरहेको छ। यो एकदमै महत्त्वपूर्ण छ, त्यसैले यसमा छलफल हुनु पनि पर्छ। नेपालको संविधानले स्वतन्त्र, सक्षम, निष्पक्ष, जिम्मेवार न्यायपालिकाको परिकल्पना गरेको छ भने अहिले न्यायपालिकामा पनि भ्रष्टाचार, विकृति, विसङ्गति बढेको कुरा स्वयं न्यायपालिकाले नै स्वीकार गरेको छ। यसको एउटा उदाहरण स्वयं पदासीन प्रधान न्यायाधीश भएको देखिएको छ।
नेपाली कंग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उहाँले सहज निकास नदिएका कारण महाअभियोग लगाउनु परेको बताउनुभयो।
माननीय देव गुरुङले प्रस्ताव गर्नुभएको निलम्बित प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावलाई समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। यो प्रस्ताव उपयुक्त छ सभामुख महोदय, किनभने न्यायालयभित्र विविध विकृति व्यथितिलाई उत्कर्षमा पुर्याएको, न्यायालयमा बिचौलियाको राज बढाइएको तथा इजलास गठन तथा मुद्दा फैसलामा समेत मिलोमतो गरेको भनी लामो समयसम्म नेपाल बार एसोसिएसन, नागरिक समाज आन्दोलनमा उत्रिएका थिए। यसको सहज निकास स्वयं निलम्बित प्रधान न्यायाधीशले दिनुपर्ने थियो। उहाँले बाटो र मार्ग प्रशस्त गर्नु भएन सभामुख महोदय। त्यसको सहज निकासको लागि यो महाअभियोगको प्रस्ताव हामीले दर्ता गरेका हौँ।
नेपाली कंग्रेसकै सचेतक तथा सांसद मिन विश्वकर्माले 9 महिनासम्म संसद राम्रोसँग सुचारू हुन नसकेको कारण समयमै महाअभियोग प्रस्तावको छिनोफानो हुन नसकेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचन तथा बजेटका कारण पनि ढिलो हुन गएको उल्लेख गर्नुभयो।
न्यायपालिकाले राम्ररी काम गर्न नसक्दा व्यवस्थापिकाले त्यसलाई सन्तुलन गर्ने र कार्यपालिकाले राम्ररी काम गर्न सकेन भने पनि न्यायपालिकाले त्यसलाई ठिक ठाउँमा ल्याउने र यी तीनटा अङ्गका बीचमा एकअर्कामा सम्बन्ध पनि छ र त्यसै शक्ति सन्तुलन पनि गर्छन्। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सत्तापक्ष र प्रतिपक्षको साझा भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनुको विकल्प नभएको स्पष्ट पार्नुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूको राजीनामाको माग गर्दै उहाँहरू सडकमा लामो समयसम्म त्यो आन्दोलन गर्नुभएको थियो। त्यसले न्यायपालिकाभित्र भएको बेतिथि, न्यायपालिका भित्र भएको बिचौलियाहरूको हालीमुहाली, न्यायपालिकाभित्र मौलाएको भ्रष्टाचार, जसको विरुद्धमा यो आन्दोलन केन्द्रित थियो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधान न्यायाधीश जबरासँग उहाँमाथि लागेको आरोपको सम्बन्धमा बयान लिनुपर्ने बताउनुभयो।
पूर्ववर्ती केपी ओलीको सरकारले संवैधानिक आयोगहरूमा 52 जना नियुक्ति गरिएको, त्यसमा तत्कालीन प्रतिपक्ष नेकालाई एक चौथाइ भागभन्दा दिएको पनि समाचार छ। यो सत्य हो कि होइन? प्रधानमन्त्रीज्यू अहिले त्यस बेलाको प्रमुख प्रतिपक्षी दलको नेता अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
र पाँच दलको गठबन्धनको समर्थनमा नेकाका सभापति देउबा प्रधानमन्त्री हुनुभएपछि माओवादी केन्द्रले ओलीद्वारा गरिएका आयोगका 52 जना नियुक्ति खारेज गर्ने प्रस्तावलाई प्रधान न्यायाधीश चोलेन्द्रले अस्वीकार गरेको पनि बाहिर आएको छ। यो विषय प्रधानमन्त्रीज्यू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई यहाँ बोल्न दिनु आवश्यक छ।
सांसद सुवालले महाअभियोगको शिकार भएका प्रधान न्यायाधीशको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापना भएको र प्रधानमन्त्री नियुक्त भएको भन्दै यसमा नैतिक प्रश्न उठेको बताउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।